Title sponsor
खुसी गराउँछ, प्रकृतिको सौगात घरमै पाउँछ।
शुद्धताले भरिएको सेन्चुरी मसला।
Powered by
ढुकढुक होइन, ढुक्क हौँ, प्रभु महालक्ष्मीबाटै जीवन बिमा गरौँ।
Prabhu Mahalakshmi Life Insurance Limited.
Telecom partner.
Phone, high speed internet र टेलिभिजन सेवा भएको नेपाल टेलिकमको फाइबर सेवा लिनुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Voting partner Eventos, international voting partner Global Online Pay.
Associated sponsor Idyllic Education Consultant.
Supported by Suitmala, suit पनि पाइने, खुसी पनि मिल्ने। King Wester Raja Chowk, Aqua Hill.
Profile International Education Consultancy.
Furniture partner Shree Furniture.
Stage partner Advance Stage.
Production partner Argon Studio.
Digital partner OSR Reality.
Marketed by Suayusna Media Buzz.
It's an Idea Studio presentation.
Century Spices and Snacks presents Dance Champion Season
Wild card entry अर्थात् कार्यक्रमको फर्म्याट अनुसार नियम, परिस्थिति या भनौँ केही अवस्थाका कारणले बाहिरिनुभएका तर डान्समा भने सम्भावनै सम्भावना बोक्नुहुने प्रतिस्पर्धीहरूलाई यस राउन्ड मार्फत अर्को थप एक पर्फर्मेन्सको मौका दिने राउन्ड।
आज र भोलि वाइल्ड कार्ड इन्ट्री मार्फत प्रतिस्पर्धा गर्नुहुने 9 जना प्रतिस्पर्धीहरूमध्ये 2 जना कन्टेस्टेन्टहरूले डान्स च्याम्पियन सिजन 2 मा पुनरागमन गर्नुहुनेछ। यसको मतलब उहाँहरूको डान्स च्याम्पियन सिजन 2 को यात्रा निरन्तर रहनेछ।
Century Spices and Snacks presents Dance Champion Season 2, powered by Prabhu Mahalakshmi Life Insurance. ढुकढुक होइन, ढुक्क हौँ। डान्स च्याम्पियन सिजन 2 को यो श्रृङ्खलामा, यो महासङ्ग्राममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत छ। नमस्कार, म विशाल पोखरेल।
नमस्कार, म राजा राजेन्द्र पोखरेल। हामी अगाडि बढ्ने क्रममा स्वागत गरिहालौँ हाम्रा ट्यालेन्टेड जजेस, अर्थात् हाम्रो रेगुलर जज गम्भीर बिष्ट,
गजित बिष्ट
र सँगै सुरेन्द्र बसेल।
प्लिज स्वागत गरौँ आजका हाम्रा जजेसलाई।
तपाईँलाई अरू बेला त अलि भिन्नै खालको फिल हुन्थ्यो, तपाईँलाई कुनै बेला डर पनि लागेको हुन सक्थ्यो। आज दाइ नै लिएर आउँदा कस्तो महसुस भइरहेछ?
एकदमै खुसी लागेको छ, एकदमै गर्व महसुस भइरहेको छ। र दाई सँगसँगै हाम्रो यहाँ सुरेन्द्र बसेलजी पनि हुनुहुन्छ र तिनवटा जेनेरेसन यसरी हेर्न पाइराख्नु भएको छ तपाईँहरूले, चेला, गुरु, महागुरु।
अब यसरी बताउँ कि सुरेन्द्र बसेलको गुरु गम्भीर बिष्ट, गम्भीर बिष्टको गुरु गजित बिष्ट।
हजुर।
गजित बिष्टको चेला गम्भीर बिष्ट, गम्भीर बिष्टको चेला सुरेन्द्र बसेल।
हजुर।
अब तिनजना एकसाथ आउनु भएको छ, कस्तो महसुस भइरहेको छ? हाम्रो वरिष्ठ कोरियोग्राफर, निर्देशक, नृत्य निर्देशक, डान्स डिरेक्टर, त्यसै गरी मात्रै होइन, जेठान,
नायक जेठानै ठान,
मतलब सक्की गोनीको जेठान पनि हुनुहुन्छ गजित।
सर्वप्रथम त डान्स च्याम्पियनको होल टिमलाई धन्यवाद दिन चाहन्छौँ हामी र सबै पार्टिसिपेन्टलाई एकदमै कङ्ग्रेचुलेसन्स र अल the best पनि भन्न चाहन्छौँ। केही मेरो चाहिँ फेरि लाइनबाट भन्ने बानी छ। साधनाले ज्ञान दिन्छ, नम्रताले मान दिन्छ, योग्यताले स्थान दिन्छ। साधनाले ज्ञान दिन्छ, नम्रताले मान दिन्छ, योग्यताले स्थान दिन्छ। यो सबै कुरा तपाईँमा छ भने संसारको जुनसुकै कुनामा जानुहोस्, तपाईँलाई सम्मानै सम्मान मिल्छ, तपाईँलाई सम्मानै सम्मान मिल्छ। आज यो सम्मान हामीले पाएका छौँ, पछि यो सम्मान हाम्रो पार्टिसिपेन्टहरूले पाउनेछन्।
यसमा म विश्वस्त छु र एकदमै एक्साइटेड छु, किनभने गम्भीर सर यहाँ होइन, अब मेरो भाइ, मेरो चेलो र एउटा आज यस्तो यति राम्रो कार्यक्रमको जज हुनुभएको छ र एकदम प्रत्येक दिन उहाँको सुटिङ भइरहेको हुन्छ। हाम्रो भेटै एकदमै कम हुन्छ। यो डान्स च्याम्पियनले भेट गराइदियो, दाजुभाइको भेटै हुन छोडेको त्यत्रो भइसक्यो। अनि अर्कोपट्टि अब सुरेन हाम्रो चेलो, प्यारो भाइ, कोरियोग्राफर, डिरेक्टर, अब पहिले चेलो, अहिले त ऊ आफै यति फेमस, यति चर्चित भइसकेको छ र यति राम्रो राम्रो काम गरिसकेको छ। र हामी दाजुभाइलाई पनि एउटा भिडियोमा उसले कोरियोग्राफी गरेर डिरेक्सन गरेर नचाइ पनि सकेको छ। अनि यसरी तिनवटा पुस्ता भन्ने हिसाबले फेरि म एकदम हजुरबाउ जस्तो देखिन्छु, त्यो हिसाबले भन्नु भएन।
अहिले
भन्नाले एक स्टेप स्टेप चाहिँ हामी छौँ र सबै एउटै स्टेजमा हुँदाखेरि त अब खुसी भइ नै हाल्यौँ। साथमा अब प्यारो मित्र हाम्रो राजा राजेन्द्रजी, यता हाम्रो 21 वर्षको दोस्ती विशाल, यो मौका जुराइदिने डान्स च्याम्पियन टिमलाई एकदमै हृदयदेखि नतमस्तक हुँदै म धन्यवाद दिन चाहन्छु।
बहुत विशाल मञ्च खडा भएको छ। सुरेनजी, कस्तो महसुस भइरहेको छ?
सर्वप्रथम त नमस्कार सबैलाई। विशेष गरी आज यस प्लेटफर्ममा डान्स च्याम्पियन सिजन 2मा उभिन पाउँदा म लगायत मेरो गुरु, गुरुको पनि गुरु र सँगै यस प्रोग्रामका डिरेक्सन गर्ने मेरो पनि चेला प्रमोद भण्डारी जहाँ हुनुहुन्छ अहिले, यो खुसी साट्न पाउँदाखेरि म एकदमै गर्वित छु। किनकि डान्सले यो प्लेटफर्मलाई जन्माएको, डान्सले यो कुरालाई लिङ्कअप गरेको, कहीँ न कहीँ कनेक्सन गरेको ठाउँ जुन आज हामी यही एउटै मञ्चमा मैले यसरी सेयर गर्न पाउँदाखेरि म एकदमै खुसी छु। Thank you so much dance champion season 2 team, सम्पूर्ण टिम र सम्पूर्ण यहाँ पार्टिसिपेट भाइ बहिनीहरूलाई पनि धेरै धन्यवाद। आजको विशेष समारोहमा मलाई अतिथिको रूपमा बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Thank you.
एउटा चिज भनिहालेँ, प्रमोदको नाम चाहिँ हामीले सल्लाह गरेर नलिएको, प्रमोदको नाम चाहिँ उसैबाट जाओस् भनेरै हो, किनभने उसको चेलो आज
भाग परेर।
यो कारण चाहिँ के हो?
यहाँ यो एउटा होइन, उसको चाहिँ एकदम विशेष चेलो भएको हुनाले ऊ आज डिरेक्टरको रूपमा डान्स च्याम्पियनमा पाउनु नै हाम्रो लागि एकदमै सौभाग्यको कुरा पनि भयो।
ओके,
र सिजन 1मा मैले डिरेक्सन गरेको थिएँ, हामीले बिउ छरेको थियौँ, हुर्काएको थियौँ, आज बढाउने र त्यसलाई फुलाउने हुर्काउने काम प्रमोदले पनि गरेको छ र त्यसको लागि पनि उसलाई एकदमै कङ्ग्रेचुलेसन र अल the best साथै भन्न चाहन्छु।
ओ
Thank you.
र जुन किसिमले अघिल्लो श्रृङ्खला, अघिल्लो सिजनमा तपाईँ सहभागी हुनुहुन्थ्यो, कुनै न कुनै रूपमा यसपटक पनि यहाँ सहभागी हुनुभएको छ। यसलाई फलाउने फुलाउने क्रममा, पानी हाल्ने, जलमल गराउने, फलाउने फुलाउने, अगाडि बढाउने क्रममा।
पानी हाल्ने, पानी हाल्ने,
त्यसैले अब अगाडि बढाउनको लागि, कार्यक्रमलाई अगाडि बढाउनको लागि यहाँहरूले यथास्थानमा गएर विराजमान भइदिनुहोस् please।
Thank you, thank you so much.
आफ्नो यथास्थानमा रहनुहोला। आज वाइल्ड कार्ड इन्ट्रीको लागि तयार रहनुभएका प्रतिस्पर्धीहरूका धमाकेदार प्रस्तुतिहरूसँगै हामी थप रमाइलो गर्नेछौँ।
हाम्रा डान्सर प्रस्तुति दिनलाई तयारी अवस्थामा हुनुहुन्छ, अडियन्सहरू पनि आइसक्नु भएको छ, साथै हाम्रा जजेसहरू पनि यथास्थानमा विराजमान भइसक्नु भएको छ।
र अब हामीले छुट्याउनै नहुने भनेको हाम्रा कोरियोग्राफर टिम, र कोरियोग्राफर टिममा हुनुहुन्छ टिम रवि,
टिम सुवर्षिका,
टिम विवेक।
अनि टिम सुनैना।
सबै कुरा तयार भइसक्यो र अब हामी कुर्ने मुद्रामा छैनौँ बन्धु।
बिल्कुल। अब हामी मञ्चमा देख्नेछौँ यस्तो डान्सर जो यस सिजनको मेगा अडिसनसम्म आइपुग्न सफल हुनुभएको थियो, तर मुटुमा समस्या भएको कारण आफ्नो बेस्ट दिन सक्नु भएन। यसपालि भने आफ्नो मुटुलाई दह्रो पारेर आफ्नो बेस्ट दिनलाई आउँदै हुनुहुन्छ आस्तिक कार्की। उहाँको लागि जोरदार ताली।
आस्तिक, मैले तिमीलाई कतिचोटि भनिसकेँ मेरो पछि नलाग भनेर। मलाई तिमीसँग रिलेसनमा बस्नु नै छैन।
मैले पनि कतिचोटि भने म तिमीलाई छोड्नै सक्दिनँ।
साँझ परेपछि नि लैलै याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा।
आज म मेरो मायालुको लागि गिफ्ट लिएर जाँदैछु, उसलाई मन पर्ला कि?
के लिएर आएको यस्तो? मलाई यस्तो चिजहरू मन पर्दैन, तिमीलाई थाहा छैन?
रङ्गी चङ्गी संसारमा तिमीलाई खोजी बस्छु, रात जति हुन्छ अझै तडपिरहन्छु।
अति नै बवाल प्रस्तुति दिनुभयो कलाकार आस्तिक कार्कीले, होइन त बन्धु?
बवाल, मार्मिक, दर्दनाक, भयानक, डरलाग्दो, त्यस्तो नहोस् भन्ने जस्तो, तर प्रस्तुति as per the dance. Dance कस्तो थियो हामी जान्न चाहन्छौँ गम्भीर विष्ट सरबाट।
अनि मैले आज आस्तिकलाई एकदमै डिफ्रेन्ट जोनमा देखेँ, टोटली डिफ्रेन्ट जोनमा। त्यो पर्फर्मेन्सकै बिचमै पनि त्यो अहिले भन्नुभयो नि एन्जाइटी केही भयो कि जस्तो पनि फिल भएको थियो पर्फर्मेन्सकै बिचमा पनि, र एकदम डिफ्रेन्ट जोनमा हुनुहुन्थ्यो र मलाई पनि एकदम डिफ्रेन्ट जोनमा लिएर जानुभयो तपाईँले। र तपाईँको सबैभन्दा प्लस पोइन्ट भनेको एकदम आज फिल जसरी गर्नुभएको थियो स्टार्टिङबाट नि, त्यो गिटारको स्ट्रिङसँग यस्तो मिठो तरिकाले प्ले गर्नुभएको छ। र अघि उहाँले भने जस्तो तपाईँलाई पनि एकदम मिस गरिरहेको थिएँ मैले, कतिखेर तपाईँको पर्फर्मेन्स हेर्न पाइन्थ्यो भनेर। र सायद तपाईँको लागि आज फेरि अर्को रमाइलो सरप्राइज, सुरेन्द्र बसेल उहाँकै चेला हुनुहुन्छ उहाँ, र गुरु, महागुरु, बुढो गुरु सबैजना सँगै सायद त्यही भएर पनि लास्टमा काम्न थालेको कि जस्तो पनि लाग्यो मलाई कता कता। र ओभरअल पर्फर्मेन्स अत्यन्तै राम्रो छ आस्तिक, र तपाईँ जस्तो dancer पनि अगाडि बढ्नै पर्छ जस्तो लाग्छ मलाई होइन।
Sir, thank you
र तपाईँले पनि भोट पाउनुहोस्, तपाईँलाई पनि बन्नै पर्छ, तपाईँले भोट पाउनै पर्छ।
sir.
All the best, thank you.
गजितजी,
lyrical plus कन्टेम्पोररीको fusion देखेँ मैले, राम्रो प्ले गरेको देखेँ। काहीँ काहीँ हुन्छ अलिकति एक दुई बिट छुटेको थियो। त्यो एन्डिङमा चाहिँ, एन्डिङको बिटमा चाहिँ अझै त्यो बिटसँगै नै कि प्ले गर्नु पर्थ्यो कि त त्यो म्युजिक नभइदिएको भए पनि हुन्थ्यो होइन। लास्टमा त्यो बिटमा केही हुन्छ कि जस्तो गरेर चाहिँ हामी पर्खिरहेको थियौँ। तर डान्स ओभरअल त अब त्यो स्टार्टिङ त अमेजिङ, एकदमै मन छुने भयो। अब केही कमी कमजोरी हुन्छ नै होइन। एउटा भनाइ छ मेरो, आकाशमा नखोज्नु आफ्नो सपनालाई, सपना पुरा गर्न धरती पनि जरुरी हुन्छ। आकाशमा नखोज्नु आफ्नो सपनालाई, सपना पुरा गर्न धरती पनि जरुरी हुन्छ। सबै सपना पुरा भयो भने जिउनुको के मजा? त्यसैले जिउनको लागि केही कमी कमजोरी पनि जरुरी हुन्छ।
Thank you sir.
आहा,
र यसले अवश्य तपाईँलाई राम्रो कुरा सिकाउनेछ र आगामी दिनमा एकदमै डेफिनेटली हाम्रो सुरेनको गम्भीर सरको झलक पनि त्यहाँ देख्न पाएँ मैले। त्यो अनुहारमा गम्भीर सर र सुरेन सरको अनुहार, त्यो बडी ल्याङ्ग्वेज पनि देख्न पाएँ। एकदमै कङ्ग्रेचुलेसन्स र all the best.
Thank you sir, thank you.
Actually अब आस्तिकलाई त मैले देखिरह भएर पनि मलाई खासै नयाँ नौलो त लागेन, but I was expecting more. किनकि म चाहिँ के सोध्छु भने कमजोरीबाट धेरै कुरा निक्लिन्छ क्या, त्यो चिज चाहिँ म जहिले पनि खोजिरहेको हुन्छु। किनकि सायद अब उसको सर्ट टाइम कोरियोग्राफी भयो होला सायद मेबी, बट गर्न खोजेको प्रेजेन्टेसन वाइज एकदमै कोसिस एकदम राम्रो छ।
Thank you sir.
भनिन्छ कोसिस गर्नेको हार चाहिँ हुँदैन। म आस्तिकलाई पनि के भन्न चाहन्छु भने सर्टेन टाइममा गरेका चिजहरू जहिले पनि फलदायक नहुन सक्छ, तर त्यो चिजलाई पोजिटिभ भाइब्समा लिएर गयो भने भोलिको दिनमा त्यसले एकदमै फलदायक बनाउन चाहिँ सक्छ। तर आफूले कसरी प्रेजेन्टेसन गर्छु, कुन वेमा पर्फर्मेन्स गर्छु भन्ने कुराहरू पनि छ। र अर्को सानो कमजोरी भनेको चाहिँ धेरै चाहिँ म त के भन्छु भने जस्तो म बोलिरहँदाखेरि मैले जसरी सुनिरहनु भएको छ सरहरूले, त्यसरी नै मैले हेर्दाखेरि डान्स हेर्दाखेरि त्यो जजसँग, अडियन्ससँग, क्यामेरासँग you have to connect हुनैपर्छ कि नलागोस् कि केही खोजिरहेको छु जस्तो नलागोस् कहिले पनि। So you have to face to face हुनुपर्छ क्या डान्समा चाहिँ, देखिनु पऱ्यो, अनुहारमा झल्किनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। Thank you, all the best.
Thank you sir, thank you.
आस्तिकजी, तपाईँको बब्बाल प्रस्तुति जस्तै अब पालो बब्बाल भोट अपिल गर्ने, प्लिज।
नमस्कार सबैजनामा, म आस्तिक कार्की कलङ्कीबाट, र मलाई हजुरहरूले अनलाइन भोटिङ गर्नुहुन्छ अथवा विदेशतिर हुनुहुन्छ भने ग्लोबल अनलाइन पेबाट भोट गर्न सक्नुहुन्छ र नेपालबाट हुनुहुन्छ भने www.avantouch.comबाट भोट गर्न सक्नुहुन्छ। धन्यवाद।
त्यसै गरी ई सेवा र एनआइसी एसिया ब्याङ्कको एपबाट पनि भोट गर्न सक्नुहुन्छ। आइतबार दिउँसो 12 बजेभन्दा अगाडि नै तपाईँले आफ्नो भोट प्रदान गरिसक्नुहोला।
भन्दै आस्तिकलाई यहाँबाट विदा गर्छौँ हामी।
उहाँको पर्फर्मेन्सले सामाजिक सञ्जाल मतलब सोसियल मिडियामा निकै राम्रो प्रतिक्रिया पाउन सफल भइसकेको थियो र आफ्नो गाउँठाउँमा त तहल्का नै पिटेको पनि सुनिन्छ। सर्वप्रथम यो मञ्चमा हामी बोलाउँदैछौँ वाइल्ड कार्ड इन्ट्री मार्फत पुनः आफूलाई स्थापित गराउनको लागि जोस र जाँगरको साथमा आदित्य पाँचकोटी।
गुलेलीले हान्देऊ कि मोहनीले तान्देऊ कि, गुलेलीले हान्देऊ कि मोहनीले तान्देऊ कि, यतिमा राम्री मायाको सिरैमा, यतिमा राम्री मायाको सिरैमा, फुर्के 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 धागो बान्देऊ कि गुलेलीले हान्देऊ कि
पछ्यौरीले तान्देऊ कि,
लचक लचक तिम्रो कम्मर जोडी बाँधी हिँड्नु जस्तो, हे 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 लचक लचक तिम्रो कम्मर जोडी बाँधी हिँड्नु जस्तो, कालीनाग साक्षी राखी अझै कुरा छिनु जस्तो, यतिमा राम्री मायाको सिरैमा, यतिमा राम्री मायाको सिरैमा, फुर्के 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 धागो बान्देऊ कि गुलेलीले हान्देऊ कि।
पछ्यौरीले तान्देऊ कि।
अत्यन्तै मिठो प्रस्तुति दिनुभयो कलाकार आदित्य पाँचकोटीले।
स्वादिलो मिठो। गम्भीर सरले यति मिस गर्नुभएको थियो नि अस्तिदेखि, आज हेरौँ त अनुहार हेर्दाखेरि कस्तो भरभराउँदो देखिरहेका छौँ नि हामीले। लाइट धेरै परे होइन, आदित्यलाई देखेर मसक्क मस्किनु भएको। गम्भीर सर, आदित्यको पर्फर्मेन्सलाई के भन्न चाहनुहुन्छ?
ठ्याक्क मैले भनेकै कुरा गर्नुभयो। साँच्चै नै म आदित्यलाई धेरै नै मिस गरिरहेको थिएँ, किनकि यो अत्यन्तै राम्रो डान्सर हुनुहुन्छ र मैले पनि भनिरहेको छु एकदमै टेक्निकल डान्सर मध्येमा एउटा एकदमै टेक्निक राम्रो भएको डान्सर हो उहाँ। र आज पनि यति धेरै मिठो डान्स गर्नुभएको छ, म्युजिकालिटीदेखि लिएर बिट किलिङदेखि लिएर त्यो लिरिक्सलाई पोर्ट्रे गर्ने तरिकादेखि लिएर सब चिज एकदमै एकदमै राम्रो गर्नुभएको छ। त्यो एकदमै मिस गरिरहेको थिएँ तपाईँको डान्स, आज मैले फेरि हेर्ने मौका पाएँ र अडियन्सलाई भन्न चाहन्छु यो मौका हामीलाई जुराइदिइराख्नुहोस्, किनकि यति राम्रो डान्सर सकेसम्म सोमा अगाडि बढोस् भन्ने चाहना छ र आज अत्यन्तै राम्रो गर्नुभएको छ। So all the best Aditya, तपाईँले भोट पाउनै पर्छ, अगाडि बढ्नै पर्छ है। Thank you.
जेठान मतलब जेठान गजित सर,
गम्भीर सरले भनेको कुरामा अलिअलि सहमत छु, तर अब कतिपय कुराहरूमा चाहिँ के गरेको अलिकति मैले जुन एक्सपेक्ट गरेको त्यो न तल न माथि न के के जस्तो होइन, एकदम कस्तो मिठो मक्खन टाइपको भुवा जस्तै होइन, वेटै छैन क्या भाइको त्यहाँ होइन, बडो हड्डी नै छैन जस्तो, मासु नै छैन जस्तो, एउटा कपास नाचिरह जस्तो फिल भयो मलाई होइन। अलिकति कमेन्ट गर्दाखेरि आत्ति जस्तो फिल भयो होला होइन। केही छैन, एकदम मिठो, एकदमै मिठो लाग्यो। म धेरै केही पनि भनिनँ, तर भाइको लागि भोट चाहिँ म पनि गरौँ जस्तो लाग्यो।
हो।
Thank you so much sir.
अब गजित सरको कमेन्ट पनि के गरे जस्तो, अब राम्रो भएन भने अब कि असाध्यै राम्रो भने हो के हो के हो जस्तो भयो। गुरु महागुरुको कमेन्ट सुन्यौँ, अब चेला प्लस महाचेलाबाट सुनौँ। सुरेनजी,
टेक्निकल्ली एकदमै राम्रो छ, आइसोलेसन पार्टहरू एकदम राम्रो लाग्यो मलाई चाहिँ। सो वेभिङ पार्टहरूमा अलिकति युनिक चिजहरू देख्न पनि पाइयो होइन। So all the best, fantastic भन्न चाहन्छु। Thank you.
Thank you so much sir.
अस्तिको फोटो
तपाईँको साथीको हालखबर के छ? सन्चै हुनुहुन्छ?
कहाँ हुनुहुन्छ अहिले उहाँ?
एकदम घरमै हुनुहुन्छ,
कहाँ हुनुहुन्छ?
कहाँ
झापामै? झापामै?
झापामै।
ए,
अनि तपाईँले जुन यो डान्स च्याम्पियन
अस्ति नै फोटो देखाउनु भएको थियो नि त्यहाँ, यहाँ फोटो देखाएको थियो नि, त्यो फोटो देखाएकैमा
ओ
तपाईँको शुभ नाम?
आरती अधिकारी।
हजुर पनि झापै बस्नुहुन्छ?
हजुर।
ए, अहिले झापैबाट आउनुभएको?
हजुर।
खासमा के छ अनि तिमीलाई थाहा थियो आदित्यलाई आज आउँदै हुनुहुन्छ भनेर? कहीँ भेटिसकेको हो कि सरप्राइज हो?
नाइ, सरप्राइज हो।
ओहो
वाह,
हेर आदित्य त एकदम भाग्यमानी रहेछ यार।
सब सरप्राइज सरप्राइज चल्छ यार यो मान्छेको जिन्दगीमा। अस्ति आउट हुँदा पनि सरप्राइजमै आउट भएको हो। मतलब आज पनि भइरहेको छ। अब यसपछि फेरि त्यो असाधारण भोट आएर फेरि सरप्राइजमा इन्ट्री हुन पनि के फेर त्यही त्यसको लागि।
तपाईँको मिठो प्रस्तुति जस्तै तपाईँलाई मिठो भोट आउनुपर्ने हुन्छ अगाडि बढ्नको लागि, त्यसैले प्लिज भोट अपिल गर्नुहोस्।
म चाहिँ सुरुमा भोट माग्नुभन्दा अगाडि एउटा कुरा भन्न चाहन्छु र ऊ पनि आइहाल्यो सरप्राइज दिएर। सो म उसँग डान्स गर्न चाहन्छु, प्लिज।
वाह, डान्सरको साथी dancer,
हो,
wow, please director साहब एउटा गीत टाइमिङ गराइदिनु न यही गीतमा।
wow वाह वाह।
तिमी हुँदा लाग्छ मलाई संसार मेरै जस्तो, तिमीलाई नदेख्दा केवल एक पल, तिमीलाई नदेख्दा केवल एक पल लाग्छ धेरै जस्तो।
अब यसपछि त भोट माग्नै पर्यो आदित्य। ओके, फेरि नाच्ने एकचोटि? ए सिधै भोट मागौँ।
होइन भयो। सम्पूर्ण नमस्ते, म आदित्य पाँचकोटी, मेरो घर चाहिँ झापा दमक रहेको छ र म डान्स च्याम्पियन सिजन 2 को टप 16मा आउट भएको थिएँ र मेरो टिम चाहिँ सुपर सिका हुनुहुन्थ्यो। सो म्यामलाई धेरै मिस गरेँ मैले र यहाँबाट गएपछि मैले धेरै रेस्पोन्सहरू राम्रो प्राप्त पाएँ, मैले इभेन्टहरू गर्न पाएँ, मेरो टिकटक, इन्स्टा, युट्युबतिर पनि धेरै फ्यान्स फलोइङहरू पाएँ र म चाहिँ भोट माग्न चाहन्छु। मलाई भोट गर्नको लागि नेपालदेखि हुनुहुन्छ भने www.eventos.com मलाई भोट गर्न सक्नुहुनेछ र नेपालदेखि बाहिर हुनुहुन्छ भने ग्लोबल अनलाइन पेबाट मलाई भोट गर्न सक्नुहुन्छ। र मैले चाहिँ एउटा आश राखिरहेको छु क्या, मेरो dance class NJX dance studio, Bina dance studio र बिएस डान्स स्टुडियो र आफ्नै डान्स स्टुडियो होइन, मलाई भोट गरिदिनु होला सक्दो। धन्यवाद अनि thank you so much यो सरप्राइजको लागि।
आदित्य पाँचकोटी लगायत हाम्रा सम्पूर्ण कन्टेस्टेन्टहरूलाई यहाँहरूले ई सेवा र एनआइसी एसियाबाट पनि भोट गर्न सक्नुहुनेछ।
आइतबार दिउँसो 12 बजेभन्दा अगाडि तपाईँलाई मन परेको कन्टेस्टेन्टको लागि भोट गर्दै रहनुहोला भन्दै हामी भने लाग्दैछौँ एउटा छोटो सेन्चुरी कमर्सियल ब्रेकतर्फ।
टेलिभिजन स्क्रिन छोडेर कतै नजानुहोला।
We will be right back.
Welcome back. You are watching Century Spices and Snacks presents Dance Champion Season 2, powered by Prabhu Mahalakshmi Life Insurance. Dhukdhuk होइन, ढुक्क हौँ।
Telecom partner Nepal Telecom, राष्ट्रको सञ्चार।
Voting partner Aventos, international voting partner Global Online Pay.
Associated sponsor Idolic Education Consultant,
Supported by Suitmala, suit पनि पाइने, खुसी पनि मिल्ने।
King Wester Raja Chow अनि प्रोफाइल इन्टरनेसनल एजुकेसन कन्सल्टेन्सी र Aqua Hill drinking water.
Production partner Argon Studio, digital partner OSR Reality,
Stage partner Advance Stage.
furniture partner Shree Furniture.
तपाईँ हामी सबै अगाडि बढिरहेका छौँ डान्स च्याम्पियन सिजन 2 को एउटा फरक मौकाको अवसर अर्थात् वाइल्ड कार्ड इन्ट्रीको यो प्रस्तुतिमा।
अब बोलाउन चाहन्छौँ अर्को कन्टेस्टेन्टलाई जो टप 10 सम्म पुग्न सफल। उहाँले कैयौँ धमाकेदार प्रस्तुति यो स्टेजमा अर्पण गरिसक्नु भएको छ। वाइल्ड कार्ड इन्ट्री मार्फत पुनः आफ्नो उपस्थितिलाई दरिलो पार्दै आउँदै हुनुहुन्छ रोहन तिरुवा।
निकै नै अद्भुत प्रस्तुति प्रस्तुत गर्नुभयो कलाकार रोहन तिरुवाले। जजेस
र तपाईँलाई पनि अत्यन्तै मिस गरिरहेको थिएँ रोहनलाई पनि मैले। र तपाईँको डान्स तपाईँलाई र आज जुन कन्सेप्टमा गर्नुभयो यो सबै डान्सरको कथा हो जस्तो लाग्छ, किनकि यो डान्स पेसा यस्तो अहिले बरु धेरै सहज भएको छ केही हदसम्म, नभए डान्स पेसा यस्तो पेसा हो कि यसलाई पेसै मानिँदैन क्या खासमा परिवार समाजले। अनि के गर्छस् भन्दाखेरि डान्स गर्छु, डान्स त ठिक छ, अनि अरू के गर्छस् भन्ने चिज हुन्छ। कलाकारलाई होस्, डान्सरलाई होस्, होइन आर्टिस्टहरूलाई त्यो केही गतिलो उदाहरण पनि छन्। हार मानेनौ भने एक दिन अवश्य अगाडि बढिन्छ र तपाईँको जुन पीडा छ त्यो म पक्कै पनि मैले महसुस गर्न पाएँ। र आजको पर्फर्मेन्सको कुरा गर्नुपर्दा अत्यन्तै राम्रो गर्नुभएको छ तपाईँले पनि। तपाईँको आज झन् त्यो कस्तो मिठो मिठो मुभ्सहरू लिनुभएको थियो कि एउटा तपाईँको हुन्छ नि कहिलेकाहीँ एकदमै सिम्पल चिज लिँदा पनि कस्तो युनिक देखिने क्या चिजहरू। र आजको तपाईँको त्यो पर्फर्मेन्समा तपाईँको फिल, तपाईँको अनुहारमा मात्रै होइन तपाईँको मुभ्समा पनि त्यो फिल थियो क्या, त्यसरी नाच्नु भएको थियो। सो रोहन धेरै अब नबोलिकन तपाईँलाई त्यही भन्छु, अल the best. तपाईँले एकदमै धेरैभन्दा धेरै भोट पाउनुहोस् र त्यही भन्छु तपाईँले भोट त पाउनै पर्छ।
पाउनै पर्छ।
Thank you so much sir.
गजित सर,
रोहनको बारेमा चाहिँ अलिकति मलाई ब्याकग्राउन्ड होइन, मान्छे हेर्दै म के भनिदिन्छु भने म्याक्सिमम् उहाँलाई चाहिँ साथीभाइहरूले पहिले पहिले स्कुल कलेजहरूमा यताउति नास्ता खायो भने उसैलाई तिर्न लाउँथ्यो होला क्या, त्यही भएर उहाँको थर चाहिँ तिरुवा भएको क्या। एउटा रमाइलो यो होइन पार्ट जोक। अब यतापट्टि आउँ होइन, भाइलाई ठ्याक्क हेर्दाखेरि यसो झलक्क हेर्दाखेरि मैले हाम्रो एकदमै प्रतिभावान कलाकार भाइ नाजिर हुसेन जस्तो देखिँदो रहेछ, ठ्याक्कै झलक्क देखिँदो रहेछ होइन, एकदमै एकदमै राम्रो छ होइन।
धेरैजनाले देखिसक्नु भएको।
र तपाईँको तर डान्सको प्याटर्नमा जाने भने फेरि डान्स अति नै अति नै राम्रो छ डान्स होइन। हामी चाहिँ डान्समै बाँच्छौँ होइन, डान्सलाई नै जिन्दगी मान्छौँ, त्यसैले गर्दा डान्सको लागि चाहिँ तपाईँलाई एकदमै ताली।
Thank you so much sir.
सुरेनजी
पहिलो कुरो त मेरो सम्पूर्ण हाम्रो पार्टिसिपेन्ट साथीहरू भाइ बहिनीहरूलाई पनि मेरो के रिक्वेस्ट छ भने प्लिज डान्सलाई डिप्रेसनको वे चाहिँ नबनाउनु भन्छु म चाहिँ। प्लिज यो चाहिँ किनभने यो वे राम्रो होइन, किनकि हामी रियलिस्टिकमा बसेर हामीले प्रेजेन्टेसन पर्फर्मेन्स गर्नुपर्ने हुन्छ क्या। सो प्लिज एक्ट गर्नुहोस्, कोही कुरामा एउटा युज टु प्रप युज गर्नुहोस् बरु, किनभने यो चिजले एक त गलत मेसेज दिन्छ हो, अलिकति पीडा। अब जस्तो हजुरको स्टोरी सुन्दा के लाग्यो भने त्यो हो भने त म त खाडीमा हुन पनि अहिले म पनि 2061 सालदेखि निरन्तर लागिरहेको छु डान्समा। मेरो पहिलो पर्फर्मेन्स म हो नेपाली बाबु, 8 वर्षको उमेरमा गरेको मैले पनि। सो अब लर्निङ प्रोसेस स्टिल जारी छ क्या। हजुरले भन्नुभयो समाजमा यस्तो छ उस्तो छ, म पनि त्यही भोगेर आएकै हो, हामी सबै भोगेर आएकै हो। सीतापाइलाको एकमात्र कलाकार भन्छन् मलाई भन्न चाहिँ होइन, कोही पनि छैन। गाउँबाट एक्लो प्रतिनिधित्व गर्छु म पनि, कोसिस जारी छ, गरेको छैन, छोडिरहेको छैन, अझै गरिरहेको छु, स्टिल भइरहेको छु। तपाईँ यहाँ छु, मेरो चेलो माथि बसेर निर्देशन गरिरहेछौँ नि त। सो यसलाई पोजिटिभमा चाहिँ लिनु पऱ्यो, त्यसरी चाहिँ सोच्नु पऱ्यो। अदरवाइज कन्सेप्ट वाइज एकदम ठिक छ, जस्तो कन्टेम्पोरेरी वेमा अलिकति अलिक लिरिकल वेमा यस्तो राम्रो प्रेजेन्टेसन लाग्यो मलाई। So all the best, please do best भन्छु म। एन्ड एकदम रियलिस्टिक चिजमा रियल पर्फर्मेन्स गर्नुहोस्, तर आफूलाई हर्ट नगर्नुहोस्। Thank you.
Thank you sir.
रोहनजी, तपाईँको अद्भुत प्रस्तुति जस्तै अब अद्भुत भोट अपिल गर्नुहोस् न त।
म भोट माग्नुभन्दा पहिला एउटा कुरा भन्न चाहन्छु। मेरो मम्मी आउनुभएको छ मेरो पर्फर्म हेर्न। सो मेरो इच्छा नै थियो, मैले टप 10मा मेरो मम्मीलाई बोलाउने सोचेको थिएँ। कुनै कुनै कुराले मैले बोलाउन पाएन। सो एक चान्स पाएको छु वाइल्ड कार्डमा। सो मेरो मम्मीलाई म एकचोटि स्टेजमा देख्न चाहन्थेँ।
मम्मी प्लिज welcome.
Please स्वागत गरौँ। धेरै टाढा महेन्द्रनगरदेखि आउनुपर्छ, हाम्रो प्रोडक्सनको पनि ल्याकत पुगेको थिएन रोहनको मम्मीलाई ल्याउनको लागि।
आज मलाई यस्तो लागिरहेछ मैले सो जितिसकेँ, सबै कुरा पाइसकेँ मैले।
र सुरुदेखि नै हामीले सुनेका थियौँ कि रोहनले डान्स गर्दै गर्दाखेरि छोरोले डान्स गर्दैछ भन्ने कुरामा मम्मीले धेरै सुन्नु पर्यो। अरूले के गर्न दिएको छोरोलाई, डान्स पनि गर्न दिने हो, अरू केही काम गर्न लगाउनुहोस् भन्ने हिसाबले चाहिँ धेरै तपाईँले छोराको डान्सको कारणले धेरै मान्छेहरूले चाहिँ त्यस्तो भनेको कुराहरू पनि सुनेर आउनु भएको थियो। आज तपाईँको त्यही छोरा जसलाई तपाईँको समाजले के गरिरहेको छ भन्ने मान्छेले आज राष्ट्रिय टेलिभिजन च्यानलमा स्क्रिन अगाडि ल्याइ पुर्याएको छ, तपाईँलाई कस्तो महसुस भइरहेछ?
धेरै खुसी, धेरैभन्दा धेरै खुसी लागेको छ सर। नदेखेको सपना देखियो, नपुगेको ठाउँमा पुऱ्यायो छोराले।
धेरै खुसी छु म। मेरो छोराको साथ दिने कोही पनि भएन, अगाडि पछाडि कोही पनि छैन सर। सर सपोर्ट दिने कोही पनि छैन। नदिने भएर पनि मेरो छोराले मलाई यो ठाउँमा पुर्यायो। म धेरै खुसी छु। नदेखेको सपना देखायो, नपुगेको ठाउँमा पुर्यायो मेरो छोराले। म धेरैभन्दा धेरै खुसी छु सर।
सुरुमा अडिसनको भिडियो हेरेपछि त्यो बेला लेख्दाखेरि मैले सुरुमा लेखेको थिएँ कि नृत्यको आस लाग्दो बिरुवा, सुन्दर सुदूरपश्चिमको डान्स एम्बेसडर रोहन तिरुवा। वास्तवमा सुदूरपश्चिमलाई नै रिप्रेजेन्ट गर्नुभएको छ र आमा मात्रै होइन कि तपाईँले नेपाल आमालाई गर्व गर्ने लायकको डान्सर बन्न सक्नुहुन्छ। त्यो प्रयत्न तपाईँले निरन्तर अगाडि बढाउनुहोला। एकचोटि सबैको तर्फबाट ताली रोहन तिरुवाको लागि। प्रत्येक सुन्दर फुलहरू एउटा सङ्घर्षको अप्ठ्यारो बाटो पार गरेर फुल्न आइपुगेका हुन्छन् र रोहन तिरुवा वाइल्ड कार्डको यो मौका पाउनु भएको छ। तपाईँ नृत्यमा निरन्तर अगाडि बढ्नुहोस् भन्ने चाहना छ हामी सबैको र त्यो चाहनालाई साकार पार्नको लागि तपाईँले सुन्दर भोट पनि प्राप्त गर्नुहुन्छ। अब भोट अपिल गर्न सक्नुहुन्छ।
नमस्ते सबैजनामा, म रोहन तिरुवा सुदूरपश्चिम कञ्चनपुरबाट र म डान्स च्याम्पियन सिजन 2 को टप 10 सम्म आएर कुनै कुनै कुराले म आउट भएको थिएँ र फेरि मैले एक चान्स पाएको छु वाइल्ड कार्ड एन्ट्रीमा। सो मलाई धेरैभन्दा धेरै सपोर्टको खाँचो छ, अब धेरैभन्दा धेरै भोटको खाँचो छ। आशा गरेको छु सबैजनाले मलाई भोट गरिदिनु हुनेछ भनेर। सो मलाई भोट गर्न चाहनुहुन्छ भने यदि www.eventos.com बाट भोट गर्न सक्नुहुन्छ। नेपालभित्र हुनुहुन्छ भने, नेपालदेखि बाहिर इन्डिया विदेश जुनसुकै ठाउँदेखि मलाई भोट गर्न चाहनुहुन्छ भने ग्लोबल अनलाइन पेबाट मलाई भोट गर्न सक्नुहुन्छ। र यति भन्दै हजुरहरूलाई भोट गर्न आएन भने मसँग सिधै कन्ट्याक्ट गरेर मलाई सोध्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ। मेरो नाम इन्स्टाग्राममा रोहन बुगी रहेको छ र फेसबुकमा रोहु ROHU छ। म्यासेज गरेर मलाई सोध्न सक्नुहुन्छ। धन्यवाद।
रोहन लगायत हाम्रा सम्पूर्ण कन्टेस्टेन्टहरूलाई यहाँहरूले एनआइसी एसिया र ई सेवा मार्फत पनि भोट गर्न सक्नुहुनेछ।
रोहन, अब तपाईँ अगाडि बढ्न सक्नुहुन्छ।
रोहन तिरुवाको यो प्रस्तुति पछाडि रोहन आफ्नो यथास्थानमा बसिसक्नु भएको छ र मेरा बन्धु रोहन तिरुवाको मम्मीलाई उचित स्थानमा राख्नको लागि पुगेर फर्किसक्नु भएको छ। र अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा अर्को कन्टेस्टेन्टलाई बोलाउने बेला भइसकेको छ बन्धु।
एउटा त्यस्तो पर्फर्मर जसले आफ्नो पावरफुल मुभ्स र ब्युटिफुल कोरियोग्राफी सँगसँगै अगाडि बढाउनुहुन्छ र प्रत्येक नृत्य प्रेमीहरूको मन जित्न सफल त्यस्तो व्यक्ति भोजपुरको खुकुरी जस्तै धारिलो प्रस्तुतिको साथमा बोलाउँदैछौँ सन्जु तामाङ।
यो जनमायाको प्रस्तुति हजुरैमा निवेदन छ।
हेलो गम्भीर सर, मलाई बिर्सिनु त भएको छैन नि? भोट मैले नै पाउनुपर्छ है सर।
उत्कृष्ट प्रस्तुति कलाकार सन्जु तामाङको।
सब चिज मिलेको, चटक्क परेको सेन्चुरीको स्पाइसी स्न्याक्स जस्तो पनि, फेरि अर्को हिसाबले हेऱ्यो भने सेन्चुरीको मसला जस्तो पनि मिठो स्वादिलो।
र सन्जुलाई मैले भन्नै लागेको थिएँ कि म तपाईँलाई एकदम मिस गर्दैछु भनेर, तर तपाईँले ठ्याक्क डाइलगमै हालिदिइहाल्नुभयो। र तपाईँलाई मिस नगर्ने कुरै छैन, झन् मलाई डेडिकेट गरेर पनि पर्फर्मेन्स दिइसक्नुभयो योभन्दा अगाडि, र आज पनि मैले नै डिरेक्सन गरेको गीतमा पर्फर्मेन्स दिनुभएको छ। र एकदमै अभागी भन्छु कविता र प्रियङ्कालाई, उहाँले हेर्न पाउनु भएन, लाइभ टिभीमा हेर्नुहुन्छ होला। तर अब तपाईँको डान्स आज यति फ्रेस लाग्यो मलाई पनि, अत्यन्तै राम्रो लाग्यो। तपाईँको त्यो एटिट्युड जुन चाहिँ अब भन्छ नि hip hop is all about attitude, attitude भन्छ नि त, त्यो चिज यति मिठोसँगले प्ले गर्नुभएको छ तपाईँले। कहिलेकाहीँ हुन्छ त्यो अघि पनि मैले भने एकदम सिम्पल चिज क्या मिठो देखिने, टक्कै यो गरेर बस्दाखेरि त्यो एटिट्युड यति मिठोसँगले देखिएको थियो। तर थ्रु आउट तपाईँले यति मिठो गर्नुभएको छ। आजको पर्फर्मेन्स पनि थोरै थियो तर मिठो थियो, अझै हेरौँ हेरौँ लागिरहेको थियो।
Thank you sir, thank you,
सो सन्जुलाई त मैले भन्नै पर्छ, तपाईँले त भोट पाउनै पर्छ।
पाउनै पर्छ।
thank you sir, thank you,
So all the best Sanju, all the best.
Gajit sir,
यो गीत सरसँग हामीले काम गरिराख्दा पनि एकदमै च्यालेन्जिङ काम पनि थियो र एकदमै उत्कृष्ट गीत पनि थियो। सो that यो पर्फर्मेन्स हेर्दा चाहिँ मलाई के लाग्यो भने यतिको लेभल पनि गर्न पाइन्थ्यो रहेछ है सर जस्तो पनि लाग्छ कहिले चाहिँ हामी यस्तो कुरा पनि गर्छौँ। so त्यो flexibility एकदमै राम्रो लाग्यो, त्यो मेहनत देखिन्छ होइन।
thank you sir, thank you,
सो I am back भने जस्तो पक्कै पनि तपाईँ ब्याक हुनुहोला, मेरो एकदमै बेस्ट विसेस छ। Thank you so much.
thank you sir, thank you,
Gajit sir,
एकदम फाइनेस्ट पर्फर्मेन्स मेरो लागि, fine, super.
thank you sir, thank you, thank you,
अनि गम्भीर सरले भने जस्तै मैले प्रियङ्काजी र कविताजीलाई मिस गरिरहेको थिएँ। अनि उहाँको डान्समा प्रियङ्काजी पनि हुनुहुन्थ्यो, कविताजी पनि हुनुहुन्थ्यो र हाम्रो डिरेक्टर गम्भीर सर पनि हुनुहुन्थ्यो, उहाँ पनि एसोसिएट डिरेक्टर हुनुहुन्थ्यो त्यसमा। अर्को हाम्रो राजीव भाइले राम्रो कोरियोग्राफी गरेको थियो होइन, एकदम मिठो भिडियो त हेरेको थियौँ मैले, त्यो भिडियो फेरि यहाँ हामीले छर्लङ्ग हेरे जस्तो भयो। वास्तवमा प्रियङ्काजी र हाम्रो कविताजी अभागी नै हो जस्तो लागिरहेछ, तर केही छैन, उहाँले हेर्नुहुन्छ होला र हेरेर तपाईँलाई भोट पनि गर्नुहुन्छ जस्तो लाग्छ मलाई है। अरू त अब कुरै भएन, सल्युट तपाईँको लागि।
thank you sir, thank you.
जस्तो उत्कृष्ट प्रस्तुति प्रस्तुत गर्नुभयो त्यस्तै उत्कृष्ट भोट अपिल गर्नु सन्जु।
I would like to thank Dance Champion कि मलाई वाइल्ड कार्डमा बोलाउनु भयो, त्यसको लागि I am very thankful. अनि मैले चाहिँ सबभन्दा बढी सुमन दाईलाई मिस गरेँ, अनि त्यसपछि रवि दाईलाई I really miss you a lot. So फ्यापुला अनि नमस्ते सबैजनामा। मेरो नाम चाहिँ सन्जु तामाङ, म भोजपुर रामप्रसाद राई गाउँपालिका मानेभन्ज्याङ 5बाट। म टप 14मा एलिमिनेट भएको थिएँ र अहिले I'm back in wild card entry. So हजुरहरूलाई म डिजर्भिङ लाग्छ, राम्रो लाग्छ भने मलाई भोट गरिदिनु होला। सो फर भोटिङ तपाईँहरूले नेपालमै बस्नुभएको महानुभावहरूले चाहिँ मलाई www.aventos.comबाट भोट गर्न सक्नुहुन्छ र इनकेस आउट अफ नेपाल हुनुहुन्छ भने ग्लोबल अनलाइन पेको मार्फतबाट मलाई धेरैभन्दा धेरै भोट गरेर माया दिन सक्नुहुन्छ। Thank you so much. Please मलाई भोट गरिदिनु होला। Thank you.
Sanju लगायत हाम्रा सम्पूर्ण कन्टेस्टेन्टहरूलाई ई सेवा र एनआइसी एसियाबाट पनि यहाँहरूले भोट गर्न सक्नुहुनेछ। भोटिङ लाइन आइतबार 12 बजेसम्म खुल्ला रहनेछ।
र सन्जु, निरन्तर अगाडि बढ्नुहोला, डान्सको यात्रा निरन्तर जारी रहोस्।
अब पालो भएको छ छोटो सेन्चुरी ब्रेकको। टेलिभिजन स्क्रिन छोडेर कतै नजानुहोला।
We will be right back.
Welcome back. You are watching Century Spices and Snacks presents Dance Champion Season 2, powered by Prabhu Mahalakshmi Life Insurance. ढुकढुक होइन, ढुक्क हौँ।
Telecom partner Nepal Telecom, राष्ट्रको सञ्चार।
Voting partner Aventos, international voting partner Global Online Pay.
Associated sponsor Idealic Education Consultant.
Production partner Argon Studio, digital partner OSR Reality.
Stage partner Advance Stage.
Furniture partner Shri Furniture.
तपाईँ हामी सबै अगाडि बढिरहेका छौँ डान्स च्याम्पियन सिजन 2 को एउटा फरक मौकाको अवसर अर्थात् वाइल्ड कार्ड इन्ट्रीको यो प्रस्तुतिमा। संसारमा एउटा मात्रै चलायमान सत्य छ, त्यो हो परिवर्तन।
तर उहाँको प्रस्तुति भने सदाबहार। बन्धु, मलाई भन्न मन लाग्छ कि दामी दामी। त्यसैले स्वागत गरौँ आफ्नो डान्समा सधैँ अचल शेखर भोटु घला।
सानोमा सानो भन्दामा रोसीमा खोलाले बगायो, गएको हिउँदोमा देखेको सानी अहिले पो मलाई छक्यायो। हाम्रो त बाजेको पालामा बाजेले भन्थ्यो हेर्थे बिहानी दिउँसोमा बाख्रामा हेर, बेलुकी भैँसीको घोडामा हेर, एक वर्षमा पुगीमा सक्यो अब त यसोमा घरबार हेर, जुत्तामा हेर्दामा ठुलोमा हेर, बुहारी हेर्दामा सानो हेर, जुत्तामा हेर्दामा ठुलोमा हेर, बुहारी हेर्दामा सानोमा हेर।
दर्शन गरे हल्का निहुरेर, मायालुको सिरैमा सुन खरी सिउरेर, दर्शन गरे हल्का निहुरे, दर्शन गरे हल्का निहुरेर। दर्शन गरे हल्का निहुरे, दर्शन गरे हल्का निहुरेर, मायालुको सिरैमा सुन खरी सिउरेर, दर्शन गरे हल्का निहुरे, दर्शन गरे हल्का निहुरेर।
पिरतीमा पल्केर
मनको लाइटर सल्केर,
पिरतीमा पल्केर मनको लाइटर सल्केर, दिलैमा आगो लाग्यो दन दनी।
त्यो आँखैको ठेकीमा यो रूपैको मदानी घुम्न थाल्यो लौ है फनफनी।
नानीलाई भेट्न आउँदा रातै पर्यो बाटैमा, सानानीलाई भेट्न आउँदा रातै पर्यो बाटैमा,
लाइटै थिएन साथैमा, ए अँध्यारोमा के भो के भो आँखै पनि देखिन, लडे म त सानानी रातो माटैमा, ओ लडे म त सानानी रातो माटैमा, ओ लडे म त सानानी रातो माटैमा।
दिनमा आउनु के भएको थियो र रात परेसी आएको, दिनमा आउनु के भएको थियो र रात परेसी आएको, थियो कि दिन पान लागेको, गल्लम गुर्लुम झन्डै तल कुल्टेन छौ खोलैमा, इज्जत फाल्यौ मायालु कोदोको झोलैमा, इज्जत फाल्यौ मायालु कोदोको झोलैमा, हो इज्जत फाल्यौ मायालु कोदोको झोलैमा।
Shekhar Bhotu Ghalan, we are here, please welcome.
प्यारा।
फेरि भेट भइयो, भेट भइरहन पाओस्। I miss you too much.
Too much.
र नृत्यकै क्रममा पनि उहाँ सुरुमा सेलोबाट सुरु गर्नुभयो, त्यसपछि चन्द्रमा मङ्गल हुँदै अरुण वरुण यममा पुगेर फर्केर यहाँ आइपुग्नु भएको छ। जजेज, उहाँको यो ब्रह्माण्ड परिक्रमा गर्ने नृत्यको बारेमा के भन्न चाहनुहुन्छ? सबैभन्दा पहिले गजित विष्टज्यू।
एकदमै राम्रो, आफ्नो परम्परालाई पनि लिनुभएको छ, लोकनृत्य एकदमै राम्रो नाच्नुहुँदो रहेछ, मिठो नाच्नुभयो। अनि पछि गएर स्मार्टली अलिकति वेस्टर्न पनि मलाई आउँछ है भनेर पनि देखाइदिनु भयो तपाईँले, होइन? अब त वाइल्ड कार्डमा तपाईँ अब आज पर्फर्मेन्स गर्दै हुनुहुन्छ भन्दा चाहिँ मलाई अलिकति अचम्म पनि लागिरहेको छ, यति राम्रो नाच्ने मान्छे कुन बेला चाहिँ आउट भएछ भनेर, होइन? एउटा त्यो भयो। अर्को कुरा चाहिँ तपाईँ डान्सको साथसाथमा एक्टिङको टाइमिङ एकदम मिठो छ तपाईँको, सेन्स अफ ह्युमर, कमेडीको timing त झनै राम्रो छ।
Thank you so much.
तपाईँ राम्रो डान्सरको साथसाथमा भविष्यमा चाहिँ राम्रो कलाकार बन्न सक्नुहुन्छ। पछि गएर आजको एउटा माग्ने बुढा दिपक राज गिरी, जिग्री पाँडे बले कक्रोच भने जस्तै पछि गएर घलन पनि शेखर घलन भन्ने पनि एउटा नाम आउँछ जस्तो मलाई लाग्छ।
Thank you so much, sir.
वाह,
Thank you so much.
त्यसको लागि मैले डान्स र अभिनय दुइटैको तपाईँको मैले तारिफ गरेँ।
अब महागुरुबाटै यति आएपछि त सकिएको नि।
गम्भीर सर.
आज यो स्टार्टिङको जुन पहिले पनि गर्नुभएको थियो सायद त्यो कोरियोग्राफी होइन, त्यो त तपाईँको एक दुईवटा स्टेप देख्दाखेरि चाहिँ यो देखे जस्तो लागेको थियो मलाई। र आज तपाईँले स्टार्टिङमा तामाङ सेलो, त्यसपछि कौडा, त्यसपछि अलि फ्री स्टाइल, कता कता हिपहपहरू पनि गर्नुभयो, सबै मिक्स गर्नुभयो। र सबैभन्दा प्लस पोइन्ट तपाईँको आजको कोरियोग्राफीको सबैभन्दा राम्रो चिज भनेको तपाईँको एक्सप्रेसन नै हो। अझै पनि भन्नुभयो, अघि नै हाम्रो गुरुले भनि नै सक्नुभयो, तपाईँको प्रशंसा गरिसक्नु भएको छ एक्सप्रेसनको होइन। र अब यो कुर्सीमा बसिसकेपछि भन्नै पर्छ होइन, मैले त्यो लुकाएर राख्ने, किन फेरि हाम्रो पनि अलिकति नेगेटिभ पोजिटिभ कमेन्ट धेरै फरक पनि पर्न सक्छ होइन। तर यो कुर्सीमा बसिसकेपछि आफ्नो कर्तव्य निभाउनै पर्छ। र मलाई अलिकति प्रब्लम लागेको चाहिँ एडिटिङमा, गीतको एडिटिङमा अलिकति प्रब्लम लागिरहेको थियो, कता कता अपबिट पनि एडिटिङ भएको थियो र तपाईँ नाच्दा नाच्दै पनि अप जानुभयो, किनकि त्यो गीत एडिटिङ अपबिट भइसकेपछि तपाईँको बिटमा पनि केही चिजहरू स्टार्टिङमा परेको थिएन। र मैले आजको तपाईँको पर्फर्मेन्स हेर्दाखेरि एकदम इन्जोय गरेँ, मैले थ्रु आउट इन्जोय गरेँ। तर तपाईँको यो कोरियोग्राफी भन्दा पनि फ्री स्टाइल गर्नुभएको छ आज, र तपाईँलाई अल the best भन्छु, तपाईँले भोट पाउनुहोस् भन्न चाहन्छु होइन, फेरि पनि अगाडि बढ्नु होला। So all the best, thank you.
Thank you so much, sir. Thank you so much.
सुरेनजी,
सर्वप्रथम त मैले शेखरजीको यो पहिलो पटक प्रस्तुति हेर्दैछु। मलाई के लाग्छ भने सबैभन्दा जो पछाडि पर्छ, जो पछाडि एक कदम धकालिन्छ, उसले एक कदम अगाडि बढ्नलाई केही न केही मेहनत गर्नै पर्छ। त्यो बिना मान्छे सफल हुँदैन। जब उसले मेहनत गर्दैन, किनभने धकेलेको मान्छेले थाहा हुन्छ कि कसरी लात खाएर म धकेलेको छु, कसरी म पछाडि परेको छु भन्नेको त्यो इख लिएर गऱ्यो भने मान्छे अवश्य पनि सफल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो फुल आउट मलाई चाहिँ एकदम इन्टरटेनिङ लाग्यो। रिदमिङ एकदम राम्रो छ, कमेडी पन्चेस टाइमहरूमा राम्रो रिदम गर्नुभएको छ। र मेरो सानो रिक्वेस्ट, भोलिको दिनमा तपाईँले वाइल्ड कार्डबाट इन्ट्री गरिसकेपछि फेरि अगाडि बढ्नुभयो भने मलाई के लाग्छ भने सकेसम्म कमेडी टाइमिङमा पनि तपाईँले अलिकति कहीँ कतै डान्सिङ मसलाहरू घुसाइदिनु भयो भने अझै यो अझ बेटर हुनेछ। किनकि मान्छेको एउटै चिजले राम्रो हुन्छ, कसैले एकदम कमेडी टाइमिङ गरेको राम्रो लाग्न सक्छ, कसैले एकदम नाचेको राम्रो लाग्न सक्छ, कसैले नाच्दै ननाचे पनि यसै हिँड्दाखेरि पनि उसले राम्रो लाग्न सक्छ क्या। सो तपाईँले देखाउने तरिकामा फरक पऱ्यो, कसरी तपाईँले प्रेजेन्टेसन गर्नुहुन्छ भन्ने कुरा हो। So all the best, thank you.
र आज शेखरजीको जुन प्रस्तुति रह्यो यसको बारेमा उहाँको कोरियोग्राफर रवि लामा के भन्न चाहनुहुन्छ?
King is back.
Oh my goodness.
हाम्रो टिमको हिरो हो नि त, नेपाली कल्चरल झल्काउने केटो हो।
Thank you, thank you, thank you, thank you.
उहाँ चाहिँ अब फेरि ब्याक हुनुभयो। मलाई चाहिँ कस्तो फिल भइरहेछ नि, उहाँ आउट भएको जस्तो फिल भइरहेको छैन, किनकि सदाबर यहाँ छ।
सही हो। Thank you, thank you.
किनकि म चाहिँ के भन्छु भने सबैजनाले हाम्रो शेखर दाई, शेखर भोटु घलानलाई चाहिँ सक्दो धेरैभन्दा धेरै भोट गरिदिनु होला। सँगसँगै हाम्रो उहाँले नेपाललाई चिनाउने कल्चरल डान्स चाहिँ उहाँबाट एकदम बेटर बेटर देख्न चाहनुहुन्छ भने सबैजनाले भोट गरिदिनु होला, त्यही भन्न चाहन्छु। Thank you.
Thank you Raviji, thank you, thank you so much. Shekharji, तपाईँले जस्तो धमाकेदार प्रस्तुति प्रस्तुत गर्नुभयो। अगाडि बढ्नको लागि तपाईँलाई त्यस्तै धमाकेदार भोट आउनुपर्ने हुन्छ, त्यसैले प्लिज भोट अपिल गर्नुहोस्।
भोट सँगसँगै म थ्याङ्कफुल पनि छु, मैले thank you भन्नुपर्छ। हाम्रो अमर कला केन्द्रबाट हुनुहुन्छ हाम्रो चेयरम्यान कृष्ण राणा मगर, कमला म्याम, मेरो अम्लेखगञ्ज गाउँवासी, म पढेको हेटौँडा स्कुल अफ म्यानेजमेन्टको साथीहरू अनि एमएमसी ब्याचलर गरेको कलेज एमएमसी, उहाँहरू सम्पूर्णले चाहिँ मलाई धेरैभन्दा धेरै साथ सहयोग दिनुभएको छ। र अनि हाम्रो 22 नम्बर वडाका शेखर रुम्बा हाम्रो वडा अध्यक्ष हुनुहुन्छ, उहाँले पनि निकै धेरैभन्दा धेरै हेल्प गर्नुभएको छ, सहयोग गर्नुभएको छ भोटिङको लागि, भोट गरिदिइरहनु भएको छ केही हदसम्म। सबैलाई thank you भन्नुपर्छ। अनि योभन्दा अगाडि थोरै केही सानो थोरै एक दुई भोटले गर्दाखेरि म भएँ। अब फेरि वाइल्ड कार्डबाट चाहिँ इन्ट्री गराउनको लागि हजुरहरूलाई धेरैभन्दा धेरै अनुरोध गर्न चाहन्छु र हजुरहरूले मलाई भोट गर्नको लागि www.aventos.comबाट मलाई भोट गर्न सक्नुहुन्छ। र विदेशमा हुनुहुन्छ यदि आफ्नो कार्यव्यस्तता बावजुद पनि यति थोरै मिनी मिनेट निकालेर चाहिँ मलाई भोट गर्न सक्नुहुन्छ। र हजुरहरूले इन्टरनेसनल भोटिङ पार्टनर रहेको छ ग्लोबल अनलाइन पे र एनआइसी एसिया अनि इसेवाबाट पनि कसैले नबिर्सिनु होला, एकदम इजी बनाइदिनु भएको छ भोट गर्नलाई। Thank you so much.
Thank you Shekharji, thank you very much. निरन्तर अगाडि बढ्नको लागि अनुरोध छ शेखरजी, निरन्तर अगाडि बढ्नको लागि अनुरोध छ। आइतबार दिउँसो 12 बजेभन्दा अगाडि नै आफूलाई मन परेको कन्टेस्टेन्टलाई भोट गर्दै रहनुहोला। सँगै डान्स च्याम्पियन कस्तो लागिरहेको छ आफ्नो सल्लाह सुझाव र प्रतिक्रियाहरू पनि पठाउँदै गर्नुहोला। OSR reality र AP1 टेलिभिजनबाट हामीलाई हेर्दै रहनुहोला।
यति भन्दा भन्दै हाम्रा 5जना कन्टेस्टेन्टले यो श्रृङ्खलामा आफ्नो धमाकेदार प्रस्तुति दिइसक्नु भएको छ र हाम्रा आदरणीय अनि सम्माननीय जजहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ र भोलिको श्रृङ्खलामा पनि यहाँहरूको उपस्थित रहोस् भन्ने चाहना र कामना पनि राख्न चाहन्छौँ।
बाँकी 4 कन्टेस्टेन्टहरूको प्रस्तुतिको साथमा हामी भोलि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हेर्दै रहनुहोला Dance Champion Season 2। Have a nice time. Goodbye.
Title sponsor
शुद्धताले भरिएको सेन्चुरी मसला।
Powered by
ढुकढुक होइन, ढुक्क हौँ, प्रभु महालक्ष्मीबाटै जीवन बिमा गरौँ।
Prabhu Mahalakshmi Life Insurance Limited.
Telecom partner
Phone, high speed internet र टेलिभिजन सेवा भएको नेपाल टेलिकमको फाइबर सेवा लिनुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Voting partner Eventos International voting partner Global Online Studio.
Associated sponsor Idyllic Education Consultant.
Supported by Suitmala, suit पनि पाइने खुसी पनि मिल्ने। King Wester Raja Chowk, Aqua Hill,
Profile International Education Consultancy. Stage partner Advance Stage.
Production partner Argan Studio.
Digital partner OSR Reality.
Marketed by Suayusna Media Buzz.
It's an Idea Studio presentation.
Century Spices and Snacks presents Dance Champion Season